नमस्कार, चितवन मिडिया हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई हार्दिक नमस्कार। म पूजा भूषालको यति बेला चितवनको सेभ द माइन्ड नेपालको कार्यालयको जस्ट अगाडिपट्टि छौँ हामी। आज हामीले विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै आएका छौँ र सेभ द माइन्ड नेपालले गरिरहेको कार्यक्रम मध्येमा भोका नाङ्गा र बेसहाराहरूको सहारा बन्नका लागि दिनरात कोसिस गरिरहेको छ र यसलाई हरदम सञ्चारकर्मी साथीहरूले कभर गरिराख्नु भएको छ। यति बेला मास्क, सेनिटाइजर अनि त्यसै गरी तपाईँले मेरो हातमा पनि देखिराख्नु भएको छ ग्लोभ्स सबैभन्दा महत्त्वपूर्ण बनिरहेको छ। जति खानाको अभाव छ, जति खानाको लागि हामीलाई जरुरी छ, त्यति नै जरुरी मास्क, सेनिटाइजर र ह्यान्ड ग्लोभ्सको पनि छ हामीलाई सुरक्षित गर्नका लागि। र हामीले विभिन्न भोकाहरूको पेटमा अन्न पुर्याउने काम पनि गऱ्यौँ। हामीले वृद्ध बुवा आमाको घरमा घर घरै पानी घाम नभनिकन त्यहाँसम्म पुगेर खाद्यान्नहरू पनि वितरण गरिरहेका छौँ र त्यत्तिकै मात्रामा नाबालक, त्यसै गरी बेसहारा बाबु नानीहरू र जो कोही पनि बेसहाराहरूको लागि सहारा बन्ने कोसिस गरिरहेका छौँ। र हामीले आज मात्र थुप्रै सङ्ख्यामा लगभग 17,000 बराबर ह्यान्ड ग्लोभ्स छ। त्यसै गरी मास्क पनि एकदमै WHOले प्रमाणित गरेको र त्यसलाई लगाउँदाखेरि प्रोटेक्ट रहन सक्ने भनिएको मास्क चाहिँ हामीले हाम्रो फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी साथीहरूका लागि सुरक्षित रहनका लागि भनेर मास्क तथा ह्यान्ड ग्लोभ्स वितरण गरिरहेका छौँ। यति बेला चितवनका हरेक ठाउँमा जाँदाखेरि मास्क छैन अनि त्यसै गरी ह्यान्ड ग्लोभ्स छैन, ब्ल्याकमा किन्नुपर्ने अवस्था छ। हामीले सञ्चारकर्मी साथीहरूका लागि विशेष गरी सुरक्षित रहनुपर्छ भन्दै हामीले पन्जा, ह्यान्ड ग्लोभ्सहरू, त्यसै गरी मास्क वितरण गर्ने तयारीमा छौँ। आज हामी प्रेस चौतारीतर्फ जाँदैछौँ। नमस्कार, सेभ द माइन्ड नेपालबाट आज हामी प्रेस चौतारीमा मास्क र अर्को भनेको चाहिँ ग्लोभ्सहरू वितरण गरेका छौँ र विशेष गरी हामीले सुरक्षाकर्मी अनि डाक्टरहरू सँगसँगै पत्रकारहरू पनि फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ र उहाँहरू पनि सङ्क्रमणको त्यत्तिकै जोखिममा हुनुहुन्छ र त्यस कारणले पनि हामीले पत्रकार साथीहरूका लागि सुरक्षित रहनुपर्छ र हाम्रा सन्देशहरू उहाँहरू प्रत्येक नागरिकहरूसम्म पुर्याउन सक्षम हुनुहुन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ मास्क र ह्यान्ड ग्लोभ्स चाहिँ आज वितरण गरेका छौँ। र विशेष गरी प्रेस चौतारीलाई यहाँभन्दा अगाडि नै प्लानिङ थियो तर अलिकति लेट भयो, तर पनि हामीले आज वितरण गरेका छौँ र सम्पूर्ण सञ्चारकर्मीहरूसम्म पुग्नका लागि प्रेस चौतारी लगायत अन्य सञ्चार माध्यमका साथीहरूले पनि हामीलाई आग्रह गरेको खण्डमा हामीले त्यहाँसम्म पुर्याउनेछौँ भन्न चाहन्छु। र विशेष गरी यो सम्पूर्ण सहयोग गरिराख्नु भएको छ अमेरिका निवासी राजीव श्रेष्ठ हुनुहुन्छ एकजना र सुदर्शन थापा सर हुनुहुन्थ्यो। उहाँहरूको पैसाले आजसम्म हेल्प गऱ्यौँ र आजबाट उहाँहरूको पैसा पनि सम्पूर्ण सहयोगहरू हामीले वितरण गरिसकेका छौँ। हामीले वान बाई वान उहाँहरूलाई त्यो रिपोर्टहरू पठाइरहेका छौँ र फेरि पनि त्यो रिपोर्टहरू हामीले सोसियल मिडिया थ्रुबाट र लाइभबाट पनि हामीले दिनेछौँ, किनभने हामीले गरेको काम जहिले पनि पारदर्शी हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र अर्को कुरा भनेको यस पछाडि हामी सरकारी हस्पिटलमा मास्क र सेनिटाइजर वितरण गर्ने तयारीमा छौँ र खाजा पनि त्यहाँ वितरण गर्ने तयारीमा छौँ। र सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र पत्रकार साथीहरू विशेष गरी फ्रन्टलाइनमा एक ठाउँमा मात्रै होइन, उहाँहरू हजार ठाउँमा पुग्नुपर्छ। त्यसैले पनि हाम्रा सन्देशहरू, हरेक सन्देशहरू पुर्याउनका लागि सञ्चार माध्यमको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। त्यसैले उहाँहरू सुरक्षित रहनुभयो भने पुरै देश सुसूचित हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले उहाँहरूलाई सुरक्षा गर्नका लागि पनि यी सम्पूर्ण मास्कहरू, ग्लोभ्सहरू प्रदान गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रेस चौतारी नेपाल चितवन शाखाको तर्फबाट म सहअध्यक्ष कृष्ण आचार्य। यो कोभिडको विपद जुन दोस्रो चरणको कोभिडले अहिले देशव्यापी रूपमा प्रभाव परिरहेको अवस्था छ र देश नै एउटा कोभिडको सङ्कटबाट बच्ने उपायमा लागिरहेको छ। समग्र राज्य नै यसबाट राज्यको स्रोत साधनदेखि राज्यका सम्पूर्ण मेन पावरहरू नै यसमा खर्च गरिरहेको अवस्था छ। यो अवस्थामा चितवनका आम सञ्चारकर्मीहरू पनि फ्रन्टलाइनमै रहेर यो कोभिड विरुद्धको अभियानमा सुरुवातदेखि नै खटिरहेको अवस्था हो र आजको दिनसम्म आइपुग्दाखेरि यहाँका थुप्रै पत्रकार साथीहरू कोभिड सङ्क्रमित हुनु भइसकेको छ र उहाँहरू केही निको भइसक्नु भएको छ भने केही अहिले पनि होम आइसोलेसनमा बसेर उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गरिरहेको अवस्था छ। यो सन्दर्भमा आज दैनिक रूपमा पत्रकार साथीहरू कोभिडको सन्दर्भमा विभिन्न क्षेत्रहरूमा गएर रिपोर्टिङ गर्नुपर्ने हुन्छ, जस्तो अस्पतालहरूमा, त्यस्तै गरेर प्रहरी कार्यालयहरूमा, विभिन्न सरकारी कार्यालयहरूमा, विभिन्न कोभिड सङ्क्रमित भएर मृत्यु भएकाहरूको शव दाह गर्ने स्थलसम्म पत्रकारहरू गएर रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यसका लागि पक्कै पनि सुरक्षा सामग्रीहरू अत्यावश्यक हुन्छ र त्यो सुरक्षा सामग्री आज जुन सेभ द माइन्ड नेपाल जुन चितवनमा रहेर क्रियाशील रूपमा काम गरिरहेको छ र यस अगाडि पनि थुप्रै सामाजिक क्षेत्रमा काम गरेको हामीसँग पनि प्रशस्त उदाहरणहरू छन् कि यस अगाडि हामीले विभिन्न मिडियाहरूमा सेभ द माइन्डले गरेका कामहरूको विभिन्न मिडिया मार्फत पनि हामीले समाचार लेखेका थियौँ। त्यो संस्थाले आज हामीलाई नै आएर हाम्रो सुरक्षाका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गर्ने दाताहरू जो पनि हुनुहुन्छ, अहिलेसम्म अमेरिकाबाट हुनुहुन्थ्यो। आजको दिनसम्म हामीलाई सहयोग गर्ने अमेरिका निवासी राजीव श्रेष्ठ सर हुनुहुन्थ्यो। उहाँ एनआरएनको कोषाध्यक्षमा लड्दै हुनुहुन्छ, अझ भनौँ उहाँ उम्मेदवारी दिनुभएको छ। त्यसै गरी मकाउमा बस्नुभएका सुदर्शन थापा सरले पठाउनु भएको 30,000 रुपियाँ र उताबाट अमेरिकाबाट आएको पैसा, त्यसै गरी केशव सरले पठाउनु भएको 10,000 रुपियाँ, सो सम्पूर्ण रकम केशव घिमिरेज्यू हुनुहुन्छ, उहाँ बोटल नेपालबाट हुनुहुन्छ र उहाँले पनि पठाउनु भएको पैसाबाट हामीले आजसम्म खाद्यान्न, सेनिटाइजर, ग्लोभ्स, मास्क लगायतका सम्पूर्ण चिजहरू र औषधि मूलोदेखि उपचारहरूसम्म गराउने कामहरू गरेका छौँ र सम्पूर्ण दाताहरूलाई हार्दिक नमन र यहाँहरूको प्रत्येक हिसाब किताब हामीले चुस्त दुरुस्त राखेका छौँ र यहाँहरूले कुनै पनि बेलामा फेरि पनि खोज्न सक्नुहुनेछ। अबको प्रोसेस यसभन्दा पछाडिका कामहरूमा हामी आफैले गएर हाम्रै खर्चबाट र व्यक्तिगत खर्चबाट गर्नेछौँ। र मैले हिजो मात्र पनि घोषणा गरेको थिएँ, मैले ती साना साना नानीहरू जो नानीहरूको आमा हुनुहुन्न यति बेला र बुबा यति बेला रक्सीको मातमा दिन रात लड्नुहुन्छ, त्यस्तो अवस्थाको तिनवटा नानीहरूका लागि लकडाउनभरिको खाना खर्च र उनीहरूका लागि झुलहरू लगायतका सम्पूर्ण चिजहरू लिएर हामी जानेछौँ। खाद्यान्न हामी पहिले पुर्याइसकेका छौँ। त्यसैले यो विषम परिस्थितिमा भएकाले नभएकालाई सहयोग गर्नुपर्ने बेला हो र भएका व्यक्तिले दिउँ र नभएका साथीहरू, नभएका ती बेसहाराहरूलाई हामी सहारा बन्न कोसिस गरौँ, मात्रै मानवताको धर्म निभाउँ। यति बेला एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्यौँ भने साँच्चै उदाहरणीय व्यक्तित्व बन्नका लागि भनेर यही समय नै काफी छ। हामी पूजा गर्नका लागि मन्दिर होइन, यति बेला मानवताको धर्म निभाउँ भन्न चाहन्छु। विशेष गरी चितवन मिडियाका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।